Welcome to back my YouTube channel. So
परेको छ।
चस्मा लगाएर फाइदा पुरा पाइरहेको छ आज।
अब तँलाई रिग्रेट भएन, रिग्रेट भए पनि भइरहोस्। Bye bye, good night.
Hello guys, मैले चाहिँ सक्ने समय भिडियो गर्न सकेँ।
कौन है ये लोग? कहां से आते हैं ये?
सो वाट्सअप गाइज, जय नेपाल, जय Gorkha. Welcome to back my YouTube channel. So आज चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ होलीको दिन एकदम रमाइलो छ। सो अब होली खेल्न जाँदैछ, देख्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ मलहरू। सो मैले चाहिँ खानासाना सबै खाइसकेर अब म चाहिँ निक्लिँदैछु होलीको तरफ। यहाँ सिटी सेन्टरमा चाहिँ बब्बाल पराइरहेको छ अघिदेखि। खै जुमै हुँदैन त, कस्तो जुमै हुँदैन त, जुम खासै भइरहेको छैन। तैपनि म भिडियो दामी दामी ल्याउने कोसिस गर्दैछु। हो सो ह्याप्पी होली। अब जय नेपालको बोली भनौँ न, त्यही हो। सो अब चाहिँ जानुपर्ने हुन्छ अगाडि, साथीहरू पनि आउने भन्दै हुनुहुन्थ्यो दिदीहरू, मसँग पढ्ने दिदीहरू। सो वाट्सअप, सो बब्बाल बब्बाल गरिरहेको छ उता चाहिँ।
आज म होलीको गीत पनि गाउँछु, एउटा गीत अहिले एकदमै धेरै मन पराउनु भएको छ सबैजनाले। सुन्नु भएको थियो? यो गीत पनि म अहिले एकछिनपछि गाउँछु।
सो वाट्सअप गाइस, अब चाहिँ मल टाँसिँदैछ सिटी सेन्टरको। पहिला चाहिँ पनि जानुपर्ने हुन्छ, पहिला चाहिँ पनि जानुपर्ने हुन्छ। सो होइन, अब अगाडि अगाडि जानुपर्ने हुन्छ। यो गीत गाउनु थाहा भएन मलाई, सबै तपाईँहरू देख्न सक्नुहुन्छ। म अलिक अगाडि अगाडि जाने कोसिस गर्छु। दिदीहरू पनि भेटिसकिसकेँ। अलिक अगाडि अगाडि जाने कोसिस गर्दैछु। सो गाइस, म अगाडि अगाडि जाने कोसिस गर्दैछु होइन, कतिसम्म अगाडि जान सक्छु थाहा भएन। रचना रिमाल दिदीलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। अब हात कामेर के छैन, डर लागेर। दिदीको भोइस एकदम दामी छ।
तै पनि मजा आउँदैछ।
Thank you so much.
देख्नु सक्नु।
ल सबैले मसँग दुईटा हात माथि।
हामीलाई साथ दिनुपर्छ, हामीलाई सपोर्ट भनेको गर्छु, नमस्ते गर्छु। तपाईँहरू बिना।
ओ पार्टीहरू दामी दामी। खै म अलिकति लगाइदिन्छु ल भाइ, मेरोमा पनि उयो छ भाइले। आम्बो दामी भाइ यार, यस्तो दामी देखिरहेको छ तिमी यार भाइ। लु भाइले पनि आम्बो यार बबाल।
ए त्यसैले पो तेरो जिउ यस्तो बोका बोका बनाएर है।
सो यहाँतिर खानेकुराहरू पनि बेच्दो रहेछ। मेरो त
सोह्रै हरायो ट्याममा, यहाँभित्र बसेको थियो, सोह्रै हरायो यार।
यस्तो अब चाहिँ अलिकति उता जानुपर्ने हुन्छ। यताको नजर यस्तो छ, अब भाटभाटीको नजर हेर्न जानुपर्ने हुन्छ। सो फाइनल गाइज, सर पनि के भयो भयो यस्तो गराइदिएको थियो कि सम्झिने पानी छम्किने भनिदिएको थियो यार, बर्बाद भयो।
पानी सम्झिएको
छम्किएको भयो के भयो आम्बो। त्यो उता जानुपर्ने हुन्छ अगाडि। अब गाडी पनि पुरा भिड छ आज चाहिँ। कालो चस्मा लगाएर हिँड्दैछु म चाहिँ। आम्बो लुखुर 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 आफ्नो तालमा।
दामी छ।
दामी छ, एकदम दामी छ होली आज। मल तातेको छैन अहिले, 4-5 बजीतिर चाहिँ डेन्जर तातिन्छ जस्तो छ होइन। सो निक्लिनुपर्छ है। लु झनै लाडे। यतातिर बस्दैछ मान्छेहरू। ओ my God, कसरी बसेको यो? हाम्रो कहिले टर्न आउँछ? यसरी बस्ने टर्न कहिले आउँछ हाम्रो? यसरी बस्ने टर्न कहिले आउँछ गाइस? बोल्नु है कमेन्टमा। सो ह्याप्पी होली जय नेपालको बोली ठोकिदिनुपर्छ यार। खोइ साथीहरू भेटेन आज यार, मैले यस्तो घुमेर आएँ यार, साथी नभेटेर। अब भटभटतिर जाने हो, कस्तो रहेछ उतातिरको नजरा हेर्ने हो बिहान, अनि त्यसको पछाडि चाहिँ फेरि यता आउने हो। बेटीले थाम्छ कि थाम्दैन, साथ दिन्छ कि दिँदैन हेरौँ। अन्तसम्म लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। यो
ह्याप्पी होली गरौँ।
सो फाइनली दिदीहरू पनि भेटिसकेँ मैले। अनि दिदीहरूको लागि राखेँ, खोज्दा खोज्दा नभेटेर आम्बो सिटी सेन्टर सबै खोज्दा खोज्दा नभेटेको दिदीहरूले। सो दिदी ल ह्याप्पी होली। आम्बो मेरो दिदी, आम्बो खै त तपाईँले त लाउनु बिर्सेछ। आम्बो ल तपाईँले पनि लाउनु भयो? ए लगाइसकेको। ल दिदी लाउनुहुन्छ कि? दिदीलाई पनि लगाइदिनु ल। अब लाउन यहाँ टाउको पनि लाउन, आँखामा पनि। किन अब तपाईँले लगाएपछि मैले चाहिँ नलाउने कुरा हुन्छ त नि। कम्ती ल thank you so much. ल अहिले भरे भेट्नुपर्छ है, म उता पर जानु पऱ्यो। ल ल म त खोजेँ खोजेँ कि दिदीहरू भेटेन अनि। ए ल ल बाई बाई। सो फाइनल दिदीहरू पनि भेटिसक्यो। त्यहाँदेखि अब चाहिँ हामीहरू पर भटभटिनको तर्फतिर जानुपर्ने हुन्छ, त्यहाँतिर पनि हेर्नुपर्ने हुन्छ। ल के भयो तिमीलाई? ओइ बेबी यहाँ आइज, म पनि दल्छु, ल आइज यहाँ आइज। आम्बै नि त प्यारी। ल ल कुकुरलाई पनि
अहिले मन लागेको छ क्या।
कुकुरलाई पनि होली लाउनु मन लागेको छ नि, त्यहाँ लगाइदिएँ। सो अब मेरो क्रस फायर लगेर जानुपर्ने हुन्छ उतातिर। हो ह्याप्पी होली दाई। खै म दल्नु त दाइलाई दल्नु मिल्छ, कम्ती दल्छु ल, नरिसाउनु है।
ओके।
हो दाइले पनि दलिसक्यो। ल ह्याप्पी होली दाई। दाइले पनि दाइ नलाउने किन हौ? ल भाइ, भाइ हो कि दाइ हो? ए ह्याप्पी ल ह्याप्पी होली है सबैलाई, ह्याप्पी होली। ल भ्लगको नाम चाहिँ मेरो जय नेपाल। हजुर यस ह्याप्पी होली।
जय नेपालको बोली।
सो जानुपर्ने हुन्छ भित्र।
सो भाटपाटी चाहिँ खोलेको रहेन रहेछ, मलाई त लाग्यो भाटपाटीमा पनि बबाल भइरहेछ जस्तो लाग्यो, रहेन रहेछ, मैले सोचेको जस्तो भएन। सो चिन्ता नगर्नु होला, फेरि त्यहीतिर जानुपर्छ रमाइलो गर्नुको लागि होइन। आजको दिन त रमाइलो डेन्जर गर्नुपर्छ नि त होइन। यहाँ मेरो पनि उब्रिरहेको छ, त्यो दल्ने सल्ने रङ छ। सो खोलेको रहेन रहेछ, अब यस्तो रहेछ के गर्नु अब होइन। दाजु दिदीहरू बसिरहनु भएको रहेछ। सो आज यो चाहिँ एकदम क्लिनिङ टाइम छ कि, त्यही कारणले फोहोर नगर्ने विचार होला नि त उनीहरूको पनि होइन। सो केही छैन, अब उताको तर्फै जानुपर्ने हुन्छ। उता जाँदा चाहिँ म भ्लग गर्नु सक्दिनँ, किनकि त यो हाइवेमा आज चाहिँ गाडी एकदम भिड हुने रहेछ, त्यही कारणले खासै अहिले त खासै गाडी भिड त छैन, तर पनि काल भनेको एकैचोटि आउँछ, काल भनेको चाहिँ, त्यही कारणले अब उतै जानुपर्ने हुन्छ। उता भेट्छु ल तपाईँहरूसँग।
Wanna hear it talking shit, fuck the drama. You keep it coming, I'ma send you to your mama. Pistol whip, quick clip, get the guns out. Dropping bodies in the place till the sun's out. Can't fuck with me, so don't even try. 'Cause when the bullets fly, I'm the last one to die.
पश्चिम स्टेसन चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पश्चिम स्टेसनतिरको हालचाल भनौँ न होइन।
Pulling up black windows once you drop.
यस्तो चाहिँ हावडै भयो नि, फोकटमा आएको जस्तो भयो। ओ गाडी दामी, यस्तो गाडीमा चढ्नुपर्छ पछाडि यार, चढ्नु मन छ एक दिन, सफल त गर्नुपर्छ, सफल त गर्दै गऱ्यो भने अवश्य पुरा हुन्छ एक दिन होइन। त्यही हो। अब म चाहिँ माथिबाट जानुपर्ने हुन्छ, तर मेरो पावर पुग्छ कि पुग्दैन तपाईँहरू चेक गर्नु सक्नुहुन्छ। यसो ठोक्नुपर्छ नि यस्तोमा त अलिकति। सो म राइडर जम्मैले माऱ्यो यार, प्याप प्याप गरेर आउँछ यार मेरो पनि। ल कति साह्रो थियो हौ। अब यहाँ चाहिँ मैले मार्नुपर्ने हुन्छ कि, मेरो अब ब्रेक हान्ने चाहिँ यतापट्टि छ कि, यहाँ ओह्रालो आयो नि त, त्यही कारण निभाउनु चाहन्छु म चाहिँ, नत्र भए त मेरो एक्सिडेन्ट हुन्छ नि। पानीपुरी बेच्दैछ, पानीपुरी पनि ल्याउनु खान सक्नुहुन्छ यहाँ आएर तपाईँहरूले। सो अब चाहिँ जानेछु अलिक उतातिर, त्यो मुक्तिचोकको डाँडा पनि देखाउनु पर्ने छ नि तपाईँहरूले।
बाबे र आमैको टाढा
खै नाम थाहा छैन कि त्यो मूर्ति भनौँ न, मूर्ति चोक मूर्ति नै भनौँ, मूर्तिमा जानुपर्ने छ, मूर्ति देखाउँछु तपाईँहरूलाई। सो मेरो कसपायर चाहिँ यहाँनिर पार गरिरहेको छ, यहाँनिर राख्नुपर्छ होला सायद। अब के हुन्छ हेर्नुपर्छ होइन। मेरो चस्मा पनि सबै दलेछ कि, अलिक मदिरो मदिरो देख्दो रहेछ, राम्रो राम्रो जस्तो देख्दैछ कि आज यो कालो चस्मा लगाएर।
केटीहरू पनि काली काली।
तर उनीहरू देख्ने त होइन, मैले भित्रबाट कसले त हेरिरहेको छ भनेर। त्यही हो क्या, चस्मा लाउनेको फाइदा लिनुपर्छ क्या हामीले। त्यतिको चाहिँ लिएन भने त अनि केही मजै आउँदैन नि त। उपर भाइहरू पनि कराउँदैछ मेरो भ्लग भनेर, भ्लग गर्दैछ भनेर कराउँदैछ, भाइहरूले पनि इसारा दिँदैछ। सो यहाँ केही पनि रहेन रहेछ यहाँ पनि। यहाँनिर यो गनाको जुसहरू पिउन सक्नुहुन्छ तपाईँहरूले। मैले त मेरोमा पैसा छ कि अहिले भरे लास्टमा चाहिँ पिउनुपर्छ नि थाकेर चाहिँ, त्यही कारण अहिले चाहिँ पिउनु सक्दिनँ। तर तातो न तातो छ। के भएछ उपर चाहिँ फेरि? एकछिन त पर गएर हेर्छु ल के भएछ, म तपाईँहरूलाई जानकारी पनि दिन्छु। खै मलाई पनि थाहा छैन के हुँदैछ। सो ह्याप्पी होली दिदी, दिदीहरू त लाउँदैन होला नि, ए सरी है ल। त्यसो भने के भएछ यहाँनिर काण्ड? अब यस्तै हुन्छ क्या होली मनाउन आएन भने चाहिँ। के भएछ फेरि? सो हुन चाहिँ के भएछ भने अब त्यो अटोको चाहिँ चाबी लाइसेन्स आएन रहेछ होला सायद, त्यही कारणले पक्रेछ जस्तो लाग्यो। के छैन, अब हामीहरू चाहिँ मजा गर्न जानुपर्ने हुन्छ। त्यस्तै अब त्यस्तो अलिअलि हुँदै गर्छ, केही छैन। हामी चाहिँ अब मजा गर्ने तर्फतिर जानुपर्ने हुन्छ। सो केही छैन, अब लाइसेन्स त बनाउनु पर्ने हो नि त खास गरिमा, उनीहरूको पनि गल्ती त उनीहरूको हो खास गरिमा। अगाडिको मान्छे गएछ, पछाडिको मान्छेलाई पक्रेछ, त्यस्तै हो समस्या भनेको त्यस्तै हुन्छ, के छैन। हजुर ओ यार ह्याप्पी होली। कहिले पनि म दल्न सक्छु।
ओ my God दाइ यार, ह्याप्पी होली। सो दाइसँग पनि मिलिसक्यो, ह्याप्पी होली दाइ। ह्याप्पी होली। मेरो भ्लगको नाम चाहिँ जय नेपाल बी भ्लग है। ह्याप्पी होली जय नेपाल, जय नेपाल, जय नेपालको बोली। या दाइ, त्यो दाइहरू भेट्दैछ, दिदीहरू पनि भेट्दैछ। दिदीहरू लाउनुहुन्छ रङ लाउनुहुन्छ? मेरोमा रङ छ, अलिक लगाइदिनु नि यसो, मेरो पनि मन बुझ्छ नि त। अलि नलाउने बहिनी लाउनुहुन्छ कि होइन? दिदी बहिनी भनेर लाउँदैछु म त। नलाउने है, thank you. ल त्यसो भने सोध्नु पाएकोमा thank you. के हो दिदीहरू नलाउने अरे, के छैन। ओ my God,
दिदी लाउनुहुन्छ मेरो पनि।
लाउन अलिकति कम्ती।
दिदी त सबै टाइममै रातो न रातो भइरहेको रहेछ।
मेरो त स्वरै सुकेर के छैन क्या। स्वर राम्रो आएको थियो भने त म डेन्जर गरिदिन्थेँ नि आज भ्लग यस्तो यस्तो गरेर क्या। के छैन, अब स्वर बिस्तारै आउँछ होला। अब चाहिँ जानुपर्ने हुन्छ हामीहरू पर पर। त्यस्तो गर्नु हुँदैन क्या, रमाइलो हो। एक दिन त हो होली भनेको। त्यस्तो बाँचेर हुन्छ, जुधेर हुन्छ, त्यस्तो गर्नु चाहिँ हुँदैन, त्यस्तो गर्नु चाहिँ खासै हुँदैन हो। तर केही छैन, अब हामी चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ अब के गर्नु भने चाहिँ मेरो साइकल लगाइदिउँ न, ल साइकल। सो लाइट गाइड म चाहिँ उतातिर सबैतिर घुमेर आइसकिसकेँ होइन। अब नराम्रो चिज पनि देखेँ, राम्रो चिज पनि देखेँ होइन, त्यही हो, के छैन। अब चाहिँ फेरि एकचोटि जानुपर्ने हुन्छ। दिदीहरूको यसो रिल्स सिल्स बनाउने हुन्छ नि त दिदीहरूको पनि यसो टिकटकमा लाउनुको लागि, त्यसको लागि अलिकति हल्का सिनेमेटिक सुटहरू के भन्छ सुट गर्नुपर्ने हुन्छ। त्यही कारण फेरि म जाँदैछु। अब चाहिँ के हुँदैछ कस्तो हुँदैछ फेरि म तपाईँहरूलाई देखाउँछु नि त। अनि त्यही हो, मजा आउँदैछ एकदम। मजा गर्नु चाहिँ आउनुपर्छ जिन्दगीमा, जस्तो ठाउँमा पनि हो, जस्तो अब उयो हुन्छ नि मन जस्तो भए पनि। अनि अब चाहिँ अगाडि जानुपर्ने हुन्छ। अलराइट गाइज, यस्तो छ बिर्तामोडको नजरा। त्यो बहिनीले लाउँ क्या, नलाउँ होला, बिचराको भर्खर नुहाएर आएको जस्तो रहेछ, लाएर खेलेर खेलेर के छैन, थाक्यो यार। अङ्कल पनि हुनुहुन्छ त, के खाउँ क्या, नखाउँ होला अहिले त, फेरि भोक लागिहाल्छ, फेरि भरे लास्टमा फेरि कसलाई दिने हो मलाई।
हिरोनी जस्तै पो रहेछ त।
आम्बो, म त यार छक्क पऱ्यो। तेरिका के छैन। ओ दाइ हो तेरिका त पो मान्छे भिड रहेछ त है उताभन्दा। आम्बो, अघि त खासै थिएन कि, अघि पनि थियो। अघि मैले चेक गरेन खासै, म डर लागिरहेको थियो कि भ्लग गर्नुको लागि। अनि अहिले चाहिँ पुरा कन्फिडेन्स आइसकेको छ कि मान्छेको अगाडि भ्लग गर्नेको, त्यही कारणले अहिले चाहिँ मान्छे एकदम धेरै आउँदैछ। आम्बो, यो हलर गाइस, मान्छेको धेरै धेरै भिड छ। आम्बो, तातो पनि तातो एकदम, मान्छेको पनि धेरै भिड, गाडीको पनि भिड, मान्छेको पनि भिड। आम्बो, के गरौँ म, चस्मा लगाएर चाहिँ फाइदा पुरा पाइरहेको छ आज, फाइदा लिनु सक्नुपर्छ। ल ल ल ल ल, एकछिन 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 है, एकछिन एकछिन है। यता मामा पनि ड्युटी गर्नु हुँदो रहेछ आफ्नो। यो गाडी जाम हेर्नु न हौ, गाडी जाम आम्बो अब्बल लेभल भइरहेछ है। को आयो फेरि गाना गाउने अहिले चाहिँ फेरि बुङ कि बुङ डुक्चुक डुक्चुक हुँदैछ त हौ। को आयो फेरि गीत गाउनुको लागि यतातिर चाहिँ? My God, आमा पनि होली खेल्न आएको के हो? खेल्नुपर्छ खेल्नुपर्छ होली। आम्बो, कहाँ माथि चढिरहेको सर? फुट्छ है गमला, गमला फुट्छ है, गमला गमला फुटिन्छ है। होस गरौँ है, होस गरौँ। अहिले दिदीहरू कता हुनुहुन्छ खोइ, मैले हेर्नुपर्ने हुन्छ यहाँ माथि चढेर अगाडि। सुन्दर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
थाहै पनि थिएन, भेट्छ भनेर सोचेको पनि थिएन मैले। सो होइन भेटिसकेँ। अब एकछिन पछाडि चाहिँ भित्र जानुपर्ने हुन्छ, अघि पनि गएको होइन, फेरि जानुपर्ने हुन्छ दाइहरूसँग। सो अब तापक्रम पनि तात्दैछ, मल पनि तात्दैछ, जानुपर्ने हुन्छ। तात्यो होइन, यस्तो गर्नुपर्छ नि त, भ्लग भनेको त्यस्तै हान्नुपर्छ नि त होइन। जाने ए बाहिरै ठोक्दा पनि हुन्छ हुन त। अब भित्रको तर्फ जाँदैछ हामीहरू, भित्रको तर्फ। सो देख्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ बाटोमा चाहिँ। कताबाट छिर्नु त हौ? यतै छ, त्यहाँबाट छिर्दा हुन्छ। मेरो यहाँ अलिकति बचेको छ, कता ढलाउनु यार? मलाई छोडेर के हो, जाने हो कि के गर्ने हो? औ जाने हो कि के गर्ने हो? नजाऊ। अँगालोमा मलाई बाँध। म पनि नाच्दै आउँदैछु है ल, नाच्नुपर्छ है, रमाइलो गर्नुपर्छ है। यो चल्ने हो दिदीहरू बहिनीहरू, चलौँ भयो। ए नजल्ने नजल्ने अरे बहिनी जल्ने कि? अब होलीको टाइममा नजलेपछि कहाँ राम्रो हुन्छ त? ओ मल तातिँदैछ, मल तातिँदैछ अब चाहिँ। आम्बो दामी मजा आउँदैछ दाइहरू चाहिँ कता गयो फेरि यार? ओ यो चाहिँ के हो यार? टाउकोभरि रङ लागेको छ क्या हो? मल तातिँदैछ, गर्मी पनि बढ्दैछ।
अब तँलाई रिग्रेट भएन, रिग्रेट भए पनि भइरहोस्। Bye bye, good night.
So love guys, मैले चाहिँ सक्ने समय भिडियो गर्न सकेँ।
कौन है ये लोग? कहां से आते हैं ये?
मलाई चाहिँ एकदम टाउको दुख्यो, त्यही कारणले अब आज चाहिँ भिडियो यति नै हो, यति नै म भिडियो अफ गर्न चाहन्छु कि यस्तो टाउको दुख्यो कि त्यहाँ बस्दा बस्दा यार यस्तो टाउको दुख्यो कि आम्बो सोच्नु नसक्ने टाउको दुख्यो कि आम्बो यस्तो कडा अहिलेसम्म देखेको थिएँ मैले। सो आज चाहिँ यति नै भयो भ्लग चाहिँ। सो यसको लागि कमेन्ट गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु है। बाई बाई, अब मिल्नेछु अब आउने भ्लगमा। आउने भ्लग खै कहिले आउँछ त्यो चाहिँ थाहा पाएन, तर एकदम कडा आउनेछ। So bye bye.